सो गाइस, म चाहिँ यहाँ फुल लगेर ईश्वरीलाई प्रपोज हान्नेवाला छु। अनि ईश्वरी चाहिँ त्यहाँ टक्क सारी सारी लाएर बसिसकेका छन्।
I
यो फुल देखेर चाहिँ लास्टै रमाइलो लागिरहेको मलाई चाहिँ। यहाँ आया दुःख चाहिँ उठ्यो भन्ने तरिकाले। ल न आमा, यहाँ आया हजुरलाई पुरस्कार।
पुरस्कार।
कस्तो दामी छ है।
यस्तै आफ्नो घरमा फुल लाउने यस्तै हुने भए कति हुन्थ्यो, कस्तो रमाइलो हुन्थ्यो घर वरिपरि।
यस्तो राम्रो लाग्यो हजुरलाई, कति रमाइलो लाग्यो यहाँ आएन?
यस्तै ठाउँमा घर भए झन् कति रमाइलो हुन्थ्यो।
शान्त एकान्त नि। ए आमा चाहिँ एकदमै खुसी हुनुभयो जे होस् यहाँ आएर। गाइस, यो ठाउँमा पुग्न त पुग्यो, तर पानी पर्यो। अहिले पानी परेर हामी छाता गरेन। म भिडियो बनाइदिँदैछु उहाँ दिदीहरूको आमाहरूको लागि, तर पानी परेर हल्का समस्या भयो गाइस, के गर्नु, हल्का समस्या भइरहेछ। यी यता चाहिँ यसरी हामीहरू फोटो खिच्दैछौँ, भिडियो बनाउँदैछौँ। टोलीहरू फोटो खिच्नको लागि यसरी बसेका छन्। यता चाहिँ दिदीले फुल टिप्दिनुहुन्छ। दिदी कस्तो लाग्यो यहाँ आएन आज?
हजुर, एकदमै रमाइलो लाग्यो।
लाउनु फुल, धेरै नटिप्नु, मैले टिप्दिएको छु। अनि यहाँ तलबाट हिँड्दाखेरि दुःख भयो, यहाँ आएन फाइदा भयो कि नै त?
भयो भयो, एकदमै खुसी लाग्यो, एकदम रमाइलो लाग्यो, खुसी लाग्यो यिनी फुलहरू देखेर।
ए सबै दिदी बहिनी दिदी भाइ बहिनीहरूसँग आया धेरै खुसी हुनुभयो आज दिदी चाहिँ।
एकदमै खुसी लाग्यो।
अहिले चाहिँ ईश्वरीले साडी पनि लगाइसके फोटो खिच्नको लागि। यो ठाउँमा साडी बिना साडीको फोटो त राम्रै हुन्न भनेर यहाँ यस्तो बवाल साडी लगाइसके छन्। ए वाउ, घुम त। ए ओ my God. So guys, म चाहिँ यहाँ फुल लगेर ईश्वरीलाई प्रपोज हान्नेवाला छु। अनि ईश्वरी चाहिँ त्यहाँ टक्क सारी सारी लाएर बसिसकेका छन्। म पनि चस्मा सस्मा लाएर जान्छु अलिकति हिरो पारामा। ल बनाइदिनु है। I love you. कस्तो क्या?
नबस्ने ठारो छ।
दिए त्यसरी नै कि अलि राम्रोसँग बस न।
तिमी पनि अलि त बस्ने न।
बिस्तारै।
दामी छ क्या।
ल I love you baby.
I love you too, my darling.
घुमाउनु ल, घुमाउँछु म अब। हजुर पनि घुम्नु है दिदी, आमाले पनि घुम्नु,
कहाँ घुम्ने?
कहाँ घुम्ने?
हाम्रो वरिपरि घुम्नु क्या।
खिच्नु क्या।
फेरि
घुमा समात न छातीमा
हामी उता।
है
छातीमा त दिए,
दामी देखाइदिनु है नि। They
उल्टो गयो त्यो।
they उता फुल छ कि नै?
छन्।
They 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 they.
सारी रेल।
भयो
खै म घुम्छु भन्न।
त्यो उम्रिन्छ हामी दुईजना हिँड्ने जस्तो गर्छौँ, हाम्रो वरिपरि हिँड्दैन क्या हजुर, त्यो बिस्तारै हिँड्छन्। हिँड्दैन
के हो त यो?
भयो यस्तो बनाएर राख्नु। घुम त फुल साँधिन घुम फनक्क हो।
सबको गइजान्छ क्या दा।
अलि माथि गराउनु सबको अनि सट्ट खाला।
दे उहीँतिरबाट खिच्दिने दुईजना भिडियो नै है।
हो त्यहाँ अलिक टेबल हुन्छ क्या योमा।
तिमीहरूलाई उता बोलाउनु त।
छोरी यता नानी
खिचिराख नि अहिले त
अँ
पारिवारिक मान्छे नदेखेर
देखाएन, पारि पारि देखिरहन्छ दे.
मलाई देखाउनु पाएन के भन्नु दे
के हुन त्यो सेतो मात्रै
भयो दे हातले के त
कता
भयो। अब हजुरहरू
सुतम
यता उता हट्नु त्यो हजुरहरू।
सुतम अब।
अँ सुत
न
सुत सुत सुत, फुल खेलाऊ, फुल छातीमा राख।
यस्तो राख्दैनन्।
धेरै पानी परिसक्यो, त्यही भएर हामी चाहिँ अब यहाँदेखि निस्किनु पर्ने हुन्छ, किनकि पानी धेरै परिसक्यो, बच्चा बच्ची पनि छन्, त्यही भएर हामी चाहिँ निस्किँदैछौँ। त्यही पनि अब के गर्नु गाइस, जानै पर्यो। अनि जे होस् रमाइलो भयो। अनि अलि धेरै समयसम्म हामी यहाँ बस्ने भन्ने प्लान चाहिँ थियो, तर के गर्नु, यहीँ बसेर टक्क राम्रोसँग बसेन टक्क खाने भन्ने प्लान थियो।
खानेकुरा नखाने भए चल्दैन।
हामीले खानेकुरा धेरै ल्याएको थियौँ। अब चाहिँ यो खानेकुरा तल प्रतीक्षालय गएर खानुपर्ने हुन्छ। तर हजुरहरूलाई यो ठाउँ चाहिँ कस्तो लाग्यो के लाग्यो कमेन्ट गर्नु होला। यो चाहिँ रुकुम पश्चिम सागदेखि सागिना आउनु होला, सागिनादेखि बर्द, बर्ददेखि माथि एउटा डिबिसी गरेको बाटो छ, सानो डोरेटो बाटो, त्यहाँदेखि आएपछि हजुरले यो ठाउँ देख्न सक्नुहुन्छ। यो चाहिँ स्यान्द भन्ने हो। यस्तै सेम अर्को ठुलो चाहिँ अलि तल छ अरे, यतादेखि अलि तल कता छ अरे, यहाँदेखि माथि पनि छ अरे, तल पनि छ अरे। यहाँ दुई तिन ठाउँ यस्तो फुल भएको ठाउँ छ। तर हामी त्यो ठाउँ पुरै घुम्नेवाला थियौँ, तर पानीले गर्दा हामी घुम्न पाएनौँ। सो गाइस त्यसको लागि अर्को भिडियो हजुरले प्रतीक्षा गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ यो ठाउँ आउनको लागि चाहिँ हजुरले रुकुम पश्चिम सागमा आउनु होला, सागदेखि सागिने आउनु होला, सागिनेदेखि बर्द हुँदै माथि आएपछि यो ठाउँ देख्न सक्नुहुन्छ। सो गाइस यो ठाउँमा पक्का पनि हजुर आउनुहुन्छ भन्ने आशा छ। आज चाहिँ हामीहरू आएर रमाइलो गरिसक्यौँ। ल let's go guys, अहिले चाहिँ हामी तल प्रतीक्षालय छ, प्रतीक्षालयमा जाँदैछौँ। Let's go, के के हुन्छ हेरौँ। अहिले चाहिँ यसरी यहाँ जाडोले खगटिन मन लागिसक्यो, के गर्नु गाइस, के गर्नु यस्तो भयो। अब यहाँ आएर भिडियो सिडियो बनायौँ। अब फाइनली हामी चाहिँ घर जाँदैछौँ। घरभन्दा पनि तल त्यहाँ प्रतीक्षालय छ अरे, त्यहाँ गएर चाहिँ बसेर खाजा नास्ता गर्नुपर्ने हुन्छ। हामीले यो ठाउँमा बसेर खाने विचार थियो, तर भएन, अब के गर्नु, जानेछौँ। ल जाऊँ त है, कसो गर्नु त अब,
हात त के नलाग्ने यस्तो जाडो जेठ मास भने।
जाडो भयो धेरै, कस्तो जाडो हुन्छ नगर्नु फेरि। जाम त जाम, के गर्नु, अलि उता बनाऊ, मान्छेलाई नगराउ, बरु मोबाइललाई गराउ छाता। पानी परेर बिजोको अवस्थामा घर फर्किँदैछौँ, त्यही भएर चाहिँ गाह्रो भइसक्यो।
गीत गाउँदै
ल कता हो, कहाँदेखि आयो हो?
ती खलङ्गा दाइ
यस्तो पानीमा
ल पानी पऱ्यो त यार। ल ल जाऊ है त। अनि यहाँ अझै पनि टोलीहरू आउँदैछन्, हामी फर्किँदैछौँ। माथि हल्का बिजोको अवस्था भयो, त्यही भएर चाहिँ अब फर्किनै पर्ने अवस्था भयो। त्यही भएर फर्किँदाखेरि ईश्वरले एउटा गीत गाइदिन्छु भन्छन्, ल गाइदियो त।
जाउँ न कतै जाउँ माया, जाउँ न कतै जाउँ, चिसो चिसो मौसममा चिया कफी खाऊ, हुन्न भन्दा तिमी रिसाउने, हुन्छ भन्दा घरमा गर्छन् गाली, कुनै दिन बसौँला चिया कफी खाउला, सरिका छ यसपालि, हे सरिका छ यसपालि।
कुनै दिन बसौँला चिया कपी खाउला सरिकान्छ यसपालि। माथिदेखि तल आइसक्यौँ। यहाँ चाहिँ यस्तो दामी बादल लाग्यो, अघि अगाडि केही पनि थिएन, अहिले पानी परिरहेको छ, त्यही भएर चाहिँ यस्तो बादल लाग्यो, यस्तो बबाल देखिरहेको छ। माथि चाहिँ धेरै रमाइलो भयो। अनि हामीले भिडियो सिडियो बनायौँ। अनि पानी परेको कारणले गर्दा अलिकति छिटो आइयो हामी चाहिँ तल। त्यो चाहिँ यहाँ बाटोमा प्रतीक्षालय छ, त्यहाँ चाहिँ हामी बसेर टक्क खानासाना खान्छौँ। माथि खाने प्लान थियो, माथि पानी पर्यो, माथि ओद्दिने ठाउँ रहेनछ, अर्को ठाउँ चाहिँ रहेछ, तर हामी अर्को ठाउँ गएनौँ किनकि लेट भइसकेको छ। अब चाहिँ यहाँ हामी बसेर टक्क खानेकुरा टन्नै ल्यायौँ हामीले, भुजा नास्ता चाउचाउ बिस्कुट त्यो सबै निकालेर खान्छौँ, त्यसपछि जान्छौँ। मिठोमा चाहिँ यो चोकोपाई ल्याएको थियौँ, आमाले खाँदै हुनुहुन्छ। कस्तो छ टेस्ट?
एकदम राम्रो त्यस्तो आउन त।
भोक लागेर मिठो खाएपछि राम्रो हुन्छ भनेर यो ल्यायो। अनि यता चाहिँ चाउचाउ खाँदैछन्, यता यो दिदीले खाने हुनुहुन्छ, यता बाबुले चाउचाउ।
नास्ता खायौँ, त्यो चाउचाउ बिस्कुट अनि त्यो चोकोपाईहरू यताउता मिठाईहरू ल्याएको थियौँ हामीले, त्यो चाहिँ खाएर अब चाहिँ हामी ओह्रालो लाग्दैछौँ। यहाँदेखि तल गएर फेरि त्यहाँ के के नास्ता खाने भन्छन्, तातो चिसो खाने भन्छन्, चिया नास्ता, त्यो खाएर चाहिँ हामी घर जानुपर्ने हुन्छ। यो बाटोबाट हामी तल जानुपर्ने हुन्छ, सलक्कै यसरी यसरी लाएर टक्क लाएर यहाँ गएर चाहिँ हजुरहरूसँग म भेटिनेछु। यहाँ पुगिसक्यौँ अहिले चाहिँ। यहाँ चाहिँ नास्ता छ कि छैन हामी सोध्छौँ, अनि नास्ता सास्ता खान्छौँ, मोबाइल चार्ज सार्ज लाउँछौँ। भर्खर पुग्यो यहाँ चाहिँ। कस्तो भयो ओह्रालोमा झर्दाखेरि?
हालत भयो, खुट्टा दुखेछन्।
नास्ता हामी सोध्दैछौँ यहाँ के हुन्छ, मोबाइल चाहिँ चार्ज लगाइहाल्नुपर्छ, चार्ज लगाउनु ठाउँ छ अरे यहाँ। अहिले चाहिँ धेरै रात परिसक्यो, अहिलेसम्म हाम्रो बिहान गए अटो अहिलेसम्म आएको छैन। अहिले चाहिँ अटोको बसिराखेका छौँ, कतिखेर आउँछ भनेर कुरामा छौँ। अहिले चाहिँ साँक पुगिसकेको अरे, रात पर्न लागिसक्यो। यहाँ देख्न सक्नुहुन्छ अहिलेसम्म मान्छे अटोवाला आएको छैन। यो अटो छ नि त, यो अटोमा चाहिँ हामी नजाने कुरो भएको छ, किनकि बिहान हामी अर्को अटोमा आएको थियौँ, त्यही अटोमा बुक गरे भएर त्यही मान्छे ल्याउन आएको सस्तो मस्तो मिलाएर। घर पुगिसक्यौँ, भर्खरै पुग्यौँ। अहिले चाहिँ रातिको 8 बजिसक्यो। यति ढिला भयो कि अटोले लास्टै ढिला गर्यो। अनि अहिले आउँदाखेरि चाहिँ मैले भिडियो बनाइनँ किनकि लास्ट अँध्यारो भइसकेको थियो। हामी 5-6 जना थियौँ, 5-6 जना एउटा अटोमा आएका थियौँ, त्यही भएर चाहिँ। सो गाइस आजलाई भ्लग यति नै हुन्छ। अहिले चाहिँ हामी खानासाना खाएर सुत्नुपर्ने हुन्छ। हजुरहरूलाई यो भ्लग के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। हजुरहरूलाई यो भिडियो मन परेछ भने सब्सक्राइब गरिदिनु होला। Bye bye guys, see you again.